नमस्कार, खबरभित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। सरकारको स्वामित्वमा रहेका संघ संस्था सरकारकै अकर्मण्यताका कारण ध्वस्त भएका छन्। नाफामा चलिरहेका गुणस्तर भएका संघ संस्थाभित्र कार्यकर्ता प्रवेश गराएर भग्नावशेषमा परिणत गराउने काम गिरिजा प्रसादको पालादेखि सक्रिय भएको हो। नाम चलेका र राम्ररी चलिरहेका कल कारखाना आफ्ना चेला चपेटालाई जिम्मा लगाउने काम गरेदेखि नाफामूलक कल कारखाना कवाडी हुन पुगेका हुन्। निजीकरण गर्ने नाउँमा जनकपुर चुरोट कारखाना, भ्रिकुटी कागज कारखाना, वीरगञ्ज चिनी कारखाना, बुटवल धागो उद्योग, गोरखकाली टायर जस्ता गौरवका संस्थाहरूमा राजनीति छिरेर ध्वस्त पारेकै हो। त्यस्तै देशको गौरवशाली ध्वजावाहक वायु सेवा निगमलाई यिनै दलीय राजनीतिको लुच्छाचुडीले मृत्युशैयामा पुर्याएको छ। लाउडादेखि वाइड बडी खरिदमा भएको भ्रष्टाचार काण्डले त वायु सेवा निगमभित्रको अनियमितता छत्ताछुल्ल पारेको छ। हो, त्यही भ्रष्टहरूले लुछेर ध्वस्त पारेको वायु सेवा भित्रका अनियमितता केलाउनेछौँ आजको खबर भित्रको खबरमा। यो र त्यो होइन, 2046 सालपछि बनेका कुनै पनि सरकारले प्रशंसा गर्न योग्य काम गर्न सकेनन्। कृष्णप्रसाद भट्टराईको अन्तरिम कार्यकाल संसारकै उत्कृष्ट संविधान बनाउनमै बित्यो। मनमोहन अधिकारीको 9 महिने कार्यकाल आफ्नो गाउँ आफै बनाउँदा बनाउँदै सकियो। किसुनजीको अन्तरिम काल र मनमोहनको 9 महिने काल बाहेक जनताले आजसम्म गतिलो काम गर्ने सरकार पाउन सकेको छैन। जति पनि सरकार बने र ती सरकारको जो जो प्रधानमन्त्री भएर नेतृत्व गरे विवादरहित कोही पनि हुन सकेनन्। देशको ढुकुटी दोहन गरेर पार्टीका कार्यकर्ता पोस्नेदेखि सरकारी संघ संस्थामा राजनीतिक नियुक्ति गरेर भ्रष्टाचारको बीजारोपण गर्ने काममै व्यस्त भए आजसम्मका सरकारहरू। भ्रष्ट सरकारको चरम भ्रष्ट नमुना हो वायु सेवा निगम।
मुलुकको एकमात्र राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगम यतिबेला बन्द हुने स्थितिमा पुगेको छ। झन्डै 7 दशकको इतिहास बोकेको देशको पहिलो हवाई सेवा प्रदायक संस्था आर्थिक समस्याले उठ्न नसक्ने स्थितिमा पुगेको छ। अहिलेसम्म मुलुकको राष्ट्रिय ध्वजवाहक भनी गौरव गर्नुभन्दा अन्य प्रगति भएको देखिँदैन। निगमभन्दा 2 वर्षपछि स्थापना भएको थाई एयरवेजसँग अहिले 61 उडानका लागि विमान छन्, तर निगममा भएका विमानलाई समेत उडानमा उपयोग गर्न सकेको छैन वायु सेवाले। निगमभित्र हुने गरेको राजनीतिक हस्तक्षेप र विमान खरिद गर्दा हुने अनियमितताले गर्दा निगम रसातालमा पुगेको छ।
जो व्यक्तिलाई हवाई विधा, यो हवाई सम्बन्धी ज्ञान छैन, अनुभव छैन, हैन, तपाईको चाहिँ त्यस्ता व्यक्तिहरूलाई लगेर त्यहाँ राख्ने आसेपासे, हैन, धुपौरेहरू, अनि जसले चाहिँ आफूले भनेको काम गर्ने। अब तपाईको चाहिँ कुनै मान्छेको दुई चारजना व्यक्तिले जागिर पाउलान्, तर त्यसले त अघि मैले भने नि ठुलो रोजगारी पैदा गर्न सक्छ। अहिले तपाईँको भएको जहाज चारवटा जहाज उड्न सकेका छैन। आन्तरिकतर्फ तिनवटा जहाज थिए ट्विन अटर उडिरहेको, अब ती उड्या छैन। अहिले अब हुँदा हुँदा शून्य हुनेवाला छ आन्तरिकतर्फ। अब त्यो चाइनिज जहाजहरूको त कुरै छोडिदिउँ, चाइनिज जहाजको तपाईँको चाहिँ MA-60 दुईवटा, होइन, Y-12 चारवटामा तिनवटा बाँकी थिए, त्यो उड्या छैन, कति भयो, 2-3 वर्ष भयो। अनि यसको चाहिँ लेखाजोखा हिसाब किताब चाहिँ कसले गर्ने? यी शासकहरूलाई आफ्नो सत्ता टिकाउनैमा व्यस्त छन् र नेपाल वायुसेवा निगम जसरी चल्या छ नि, जहाँ जुन भाँडभैलो छ त्यहाँ अनियमितताहरू, अब तपाईँको चाहिँ करप्सन, अपारदर्शिता होइन, जसरी त्यो संस्था चल्या छ यो देश त्यसरी नै चलिरहेछ, त्यसरी नै चलिरहेछ। र अब हामीले भन्यो भने यिनीहरूले त अब यसले विरोध गर्यो भन्छन्, विरोध होइन क्या।
8 वर्ष अघि नेपाल वायु सेवा निगममा जहाज खरिद गर्दा भएको सर्वाधिक ठूलो भ्रष्टाचार हो वाइड बडी प्रकरण। यसले निगमभित्र कति भ्रष्टाचारको बिगबिगी छ भन्ने थप प्रश्न बनाउँछ। नेपालको सार्वजनिक संस्थाहरू तन्नम बनाउन विदेशी गिरोह पनि सक्रिय छन्, जसलाई साथ दिएका छन् वायु सेवाकै उच्च पदस्थ कर्मचारीहरूले। 4 जना नेपाली र 7 जना विदेशीले कसरी सिद्ध्याए वायु सेवा निगम भन्ने यहीँबाटै प्रश्न हुन्छ। सरकारी स्वामित्वमा रहेर मुलुकको पर्यटन विकास मार्फत राज्यको ढुकुटीमा समेत योगदान गर्ने भन्दै खरिद गरिएको थियो वाइड बडी विमान। तर राष्ट्रको गौरव मानिने ध्वजावाहक जहाज खरिदको भ्रष्टाचारमा वायु सेवा निगमका कर्मचारीदेखि विदेशी कम्पनीका नागरिक समेतको संलग्नता रहेको विशेष अदालतले फैसला गरेको छ। मुलुकको राष्ट्रिय राजनीतिमा महाभूकम्प ल्याउने गरी भएको यो डरलाग्दो घोटालाको विषयमा मिति 2073 पुस 27 गते उजुरी अख्तियारमा पुगेको थियो। उजुरी पुगेको 2 वर्षपछि मात्रै मिति 2075 पुस 26 गतेको प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले पनि वाइड बडी प्रकरणमा भ्रष्टाचार भएको भन्दै अनुसन्धान गर्न अख्तियारलाई निर्देशन दिएको थियो। महालेखा परीक्षकको 55औं र 56औं वार्षिक प्रतिवेदनले पनि विमान खरिद प्रक्रिया कानुनसम्मत नभएको औँल्याए पनि चोर चोर चर्चेरा भाइ जस्तै मिलेर आएका थिए महाभ्रष्टहरू। लेखा समितिले उपसमिति बनाएर खरिद प्रकरणमा छानबिन गरेकोमा अनियमितताका तथ्य र प्रमाण भेटेपछि प्रतिवेदनसहित अख्तियारलाई अनुसन्धान गर्न जिम्मा दिएको थियो। तर यो प्रकरणमा सत्ता र शक्तिको दबाव र प्रभावका कारण सूक्ष्म अनुसन्धान नै हुन सकेको थिएन। गएको वर्ष अख्तियारले पुनः अनुसन्धान अघि बढाएर विशेषको दैलोमा पुगेको हो अख्तियार। काङ्ग्रेस नेता तथा पूर्व मन्त्री जीवनबहादुर शाहीबाट भएकै निर्णयका कारण मिले महत्त्वमा तय गरिएको मूल्यवृद्धि रकम 67,88,109 डलर र 230 टनको भारवहन क्षमता अनुसारको सम्झौता र आपूर्ति गरे पनि 242 टनको मूल्य बापत हुने 66 लाख डलर भुक्तानी गरेको मन्त्रीसहितका निगमका पदाधिकारी तथा कर्मचारीलाई मुख्य दोषी किटान गरिएको थियो।
यो वाइड बडी विमान खरिद गर्दाखेरि खरिदका प्रक्रियाहरू जुन पालना गर्नुपर्ने हो त्यो खरिदका प्रक्रियाहरू पालना नभएको, त्यस कारणले सार्वजनिक नोक्सानी र व्यक्तिहरूलाई चाहिँ नि गैरकानुनी रूपमा लाभ पुर्याउने बदनियत साथ त्यो काम भएको देखिएकोले यसको विशेष अदालतमा मुद्दा दायर गरिएको।
जहाज किन्न तत्कालीन महाप्रबन्धक सुगरत्न कंसाकारकै संयोजकत्वमा खरिद समिति बनेको थियो। त्यसपछि कंसाकारले सञ्चालक समिति सदस्य सूर्यप्रसाद आचार्यको संयोजकत्वमा 3 सदस्यीय उपसमिति गठन गरेर विमान खरिद गर्न अध्ययन समिति बनाएका थिए। 2073 असार 30मा सञ्चालक समितिले मापदण्ड संशोधन गरी मन्त्री परिषदबाट जहाज किन्ने निर्णय गराएको थियो। त्यसपछि उपसमितिले 2073 साउन 32मा प्रतिवेदन पेश गर्यो। 2 महिनापछि असोज 5 को सञ्चालक समितिले खरिद सहितको 3 वर्ष कार्ययोजना ल्याउने गरी निगम व्यवस्थापनलाई निर्देशन दिएको थियो। त्यसपछि कंसाकारले निमित्त निर्देशक रामहरि शर्माको संयोजकत्वमा उपसमिति गठन गरेकोमा उपसमितिले विमान निर्माता कम्पनी एयरबसका A330 200 wide body जहाज किन्न उचित हुने राय दिएको थियो। त्यसअघि एयरबस र निगमबीच सन् 2009 नोभेम्बरमै समझदारी हुँदा प्रति विमान 8,80,79,317 अमेरिकी डलर उल्लेख थियो। पहिले गरेको एमओयु अनुसार सन् 2017मा मूल्यवृद्धिसहित जोड्दा प्रति विमान 11,81,63,773 डलर कायम गरेको थियो। तर पछिल्लो पटक सन् 2014 पछि बनेका जहाज किन्न भनी प्रक्रिया अघि बढाइएको थियो। निश्चित कम्पनीकै उत्पादन र निश्चित वर्ष तोकेर मिले महत्त्व खरिद गर्न यो प्रावधान राखेको भन्दै अख्तियारले यसलाई बदनियतपूर्ण र सरकारी सम्पत्ति हिनामिनाका लागि रचिएको खेलका रूपमा अर्थ्याएको थियो। 2074 वैशाख 7 को मन्त्रिपरिषद बैठकले जहाज खरिदका लागि सञ्चय कोष र नागरिक लगानी कोषबाट 25 अर्ब ऋण उपलब्ध गराउनका लागि सरकार जमानी बस्ने निर्णय गरेको थियो। त्यसपछि अर्थ मन्त्रालयले सञ्चय कोष र लगानी कोषलाई ग्यारेन्टी पत्र नै पठाएको थियो। यसरी कार्यकारीदेखि उच्च पदस्थ निगमका कर्मचारीको मिल्ने महत्त्वमा निगम नै डुबाउने भ्रष्टाचारको अभिनय रचिएको थियो।
तत्कालीन समयमा शाही नेपाल वायु सेवा निगम दरबारियाको कमाई खाने भाँडो थियो। सत्ता परिवर्तनपछि नाम परिवर्तन गरेर क्रान्तिकारी बनेको प्रजातान्त्रिक सरकारले शाही शब्दमा असन्तोष पोखेर वायु सेवा निगम नामाकरण गर्यो। राष्ट्रिय ध्वजावाहक वायु सेवाले सेवा र नाफामा चलाइरहेको संस्था धमिजा काण्डपछि च्यातिन थाले। भ्रष्टाचार र अनियमितता सङ्गठित पार्ने काम गिरिजा प्रसाद कोइरालाले गरे। सुजाता मार्फत सङ्गठित भ्रष्टाचारको श्री गणेश भएपछि सुगत रत्न कंसकारसम्मले लुच्नु लुचे निगमलाई। बल्ल तल्ल ती भ्रष्टहरूको अपराध सार्वजनिक हुँदैछ, त्यो पनि अदालतको फैसलापछि। प्रसङ्ग बाँकी छ, हामीसँगै रहनुहोला। अनुहार र व्यवहारलाई मापदण्ड बनाएर मूल्याङ्कन गर्ने हो भने वायु सेवा निगमका तत्कालीन कार्यकारी सुगत रत्न कंसकार अब्बल मानिन्छन्। दूरसञ्चारलाई दक्षिण एसियामा फैलाउने काम गरेर सुगत रत्नले आफ्नो विज्ञता देखाएकी हुन्। दूरसञ्चार प्रविधिका विज्ञ हुन् कंसकार भन्ने कुरामा कसैको दुई मत हुँदैन होला। तर दूरसञ्चारको सफलतापछि अवकाश पाएका सुगत रत्न वायु सेवा निगम निल्ने भङ्गालो साबित भएका छन्। देश विदेशको सम्बन्ध र पहुँच साथसाथै दूरसञ्चारको स्वच्छ अवकाशले सुगत रत्नलाई वायु सेवा सञ्चालनको बागडोर थमायो। त्यही कार्यकारी बागडोर सुगत रत्नका लागि भने बाँदरको हातमा नरिवल जस्तै हुन पुग्यो। बहुदलको आगमनपछि दलका चेला चपेटा नेपाल वायु सेवा निगममा घुसे। दलको झन्डा बोकेर निगमलाई दुहुनो गाई बनाए। नाफै नाफामा गएको निगम बिस्तारै टाट पल्टिँदै गयो। मुलुकको गौरव र शानको इतिहास बोकेको निगम राजनीतिक भुसियाहरूबाट लुटियो, थिचोरियो। उड्डयन क्षेत्रमा सुको ज्ञान नभएका, व्यावसायिक क्षेत्रलाई नबुझेका मानिसहरूको प्रवेशले निगम ढल्ने अवस्थामै थियो। यस्तै घाटै घाटैको पर्याय बनेको निगमलाई उकास्ने बहानामा वाइड बडी जहाज खरिदमा चरम भ्रष्टाचार गरियो। शासकदेखि कर्मचारीले निगमलाई भ्रष्टाचारको आहल बनाए। निगमभित्रको भ्रष्टाचारले देशको इज्जत मात्रै फालेन, अन्तर्राष्ट्रिय समुदायका अगाडि हामीले शिर झुकाउनु पर्ने अवस्था आयो। सरकारी संस्थानलाई बलियो र मजबुत बनाई विश्व बजारमा पुर्याउनु पर्ने सरकारका मन्त्रीले बिचौलिया माफियासँग कुम जोडेर 1.5 अर्बको भ्रष्टाचार गरे। यति मात्रै होइन, वायु सेवा निगमले जहाज किन्ने र निगममा राजनीतिक नेतृत्वले आफन्त भर्ती गर्ने क्रममा निगममा हालसम्मका विभिन्न 7वटा चर्चित काण्ड घटेका छन्। यी विभिन्न काण्डमा निगमलाई 9 खर्ब 68 करोड रुपैयाँ भन्दा बढी घाटा लागेको छ। वाइड बडी प्रकरणमा विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र सदस्यद्वय तेजनारायण सिंह राई तथा रितेन्द्र थापाको इजलासले नेपाल वायु सेवा निगमका पूर्व अध्यक्ष महाप्रबन्धक सहित नेपाली 4 र 7 जना विदेशी नागरिकलाई दोषी ठहर गर्दै कैद सजायको फैसला गरेको हो।
यो वाइट बडी प्रकरणमा जम्मा प्रतिवादीहरू 34 जना भएकोमा 2 जना विदेशीले सफाइ पाएको, नेपाली 20 जनाले सफाइ पाएको छ र 4 जना नेपालीलाई ठहर भएको छ, कसुर ठहर भएको। त्यसपछि विदेशीको हकमा चाहिँ 7 जना विदेशीलाई ठहर भएको छ, 1 जना नेपाली मूल बेलायती नागरिकलाई चाहिँ ठहर भएको अवस्था छ।
राष्ट्रिय ध्वजावाहक विमान खाने धमिराहरू यी हुन्। मङ्सिरको 21 गते फैसला गर्दै अदालतले निगमका तत्कालीन महाप्रबन्धक सुगत रत्न कंसाकारलाई 2 वर्ष 9 महिना कैद हुने फैसला गरेको छ। त्यसमा बिगो रु 1 अर्ब 47 करोड 10 लाखको दामासाही हुने र 12 करोड 25 लाख 90 हजार 456 जरिवाना गरिएको छ। उनले ज्येष्ठ नागरिक ऐन अनुसार 50% सजाय छुट पाउनेछन्। निगमका सञ्चालक समितिका तत्कालीन अध्यक्ष एवं पर्यटन मन्त्रालयका सचिव शङ्कर प्रसाद अधिकारीलाई 1 वर्ष 9 महिना कैद सजायको फैसला भएको छ। त्यस्तै पूर्व सचिव एवं तत्कालीन निगम सञ्चालक समिति सदस्य शिशिर कुमार ढुङ्गाना, पर्यटन मन्त्रालयका तत्कालीन सहसचिव बुद्धिसागर लामिछानेलाई पनि 1 वर्ष 6 महिना कैद सजायको फैसला भएको छ। त्यसमा बिगो रु 1 अर्ब 47 करोड 10 लाखको दामासाही हुने रु 12 करोड 25 लाख 90 हजार 456 जरिवाना गरिएको छ। बिगो असुल उपरको फैसला लामिछाने लगायत दुईजनालाई पनि लागू हुने विशेष अदालतको फैसलाले बोलेको छ। यस्तै वाइड बडी खरिद भ्रष्टाचारमा विशेष अदालतले दोषी ठहर गरेका विदेशी नागरिकहरू Deepak Sharma, AAR company, John Holmes, AAR कम्पनीका CEO, Anna Topa, German aviation क्यापिटलकी प्रबन्ध निर्देशक, पाउलो मिरपुरी, हाईफ्लाई एक्सका अध्यक्ष, गेराल्ड थोन्टन, हाईफ्लाई एक्सका निर्देशक, क्रिस्चियन न्युहेलन, हाईफ्लाई एक्सका प्रतिनिधि, Oleg Kalistru, German aviation capital कम्पनीका वित्तीय निर्देशक। विदेशी नागरिकहरूको हकमा भने उनीहरू सबैलाई जनही 1.5 वर्षको कैद सजाय र 12 करोड 25 लाख 90 हजार बिगो र त्यति नै जरिवाना हुने फैसलामा उल्लेख छ। जहाज खरिदमा संलग्न अन्य कम्पनी र तिनका प्रतिनिधि दोषी ठहर भए पनि एस्क्रो कम्पनी र त्यसका प्रतिनिधिले भने सफाई पाएका छन्। त्यसैगरी पूर्व मन्त्री जीवन बहादुर शाही सहित 21 जनाले सफाई पाएका छन्। यो सजायले राष्ट्रिय ध्वजावाहक भोलिका दिनमा आउने मन्त्री सहित कर्मचारी र निगमका मानिसहरूले यस्ता अपराध र कुकर्म गर्ने कदापि आँट नगर्नु। राज्य सत्ताको माथिल्लो तहमा पुगेर सरकारी संस्थानलाई कंगाल बनाउने यी धमिराहरूमाथि मात्रै होइन, अन्य क्षेत्रमा छिरेर देशको सम्पत्ति दोहन गर्ने धमिराहरूलाई न्यायालय र राज्यले कानुनी डण्डा चलाउन जरुरी छ। एउटा कहावत छ, लोभले लाभ, लाभले विलाप। सुगत रत्न कंसाकारको दैनिकीसँग यो कहावत ठ्याक्कै मेल खान्छ, किनभने एउटा सफल प्राविधिक विज्ञ आफ्नो विधामा सफल थिए, विवादरहित दूरसञ्चारबाट अवकाश भएको थियो उनको। फेरि उनको विज्ञता स्वदेशमै खुम्चेर बस्ने पनि थिएन, जताततै उनको माग थियो, हुन्थ्यो। उनलाई वायु सेवाको भूत किन चढ्यो उनै जानुन्। धन आर्जनको लोभ गर्नुपर्ने परिवारका सदस्य पनि होइनन् उनी। काठमाडौँका हुने खाने परिवारका सम्पन्न सदस्य हुन् सुगत रत्न कंसाकार। वायु सेवामा प्रवेश गर्न के कति लगानी गरे त्यो पनि उनैले जान्ने कुरा हो। हाम्रो चासो चाहिँ के भने सुख शैलको सम्मानित अवकाश जीवनयापन छोडेर किन निगमको दलदलमा होमिन पुगे? प्रसङ्ग बाँकी छ, हामीसँगै रहनुहोला। वायु सेवा निगमको यो दुरावस्थामा पुग्नुमा एउटा व्यक्ति, समूह र पार्टी मात्रै संलग्न छैनन्। सामूहिक रूपमै वायु सेवा निगमलाई हरिकङ्गाल बनाउन लागि परे प्रत्येक राजनीतिक दल। राजनीतिक दलको दलदलमा फसेर निगमको अवस्था थाल खाउँ कि भात खाउँको अवस्थामा पुगेको छ। सरकारको अदूरदर्शिता र निगमभित्रको अस्तव्यस्त प्रशासनिक संयन्त्रले राष्ट्रको पहिचान बोकेर अन्तर्राष्ट्रिय धावन मार्गमा अवतरण हुने वायु सेवा मैदानमा थला परेर बसेको छ। सहज रूपमा नेपाल वायु सेवा निगमको जहाज परिचालन हुन नसक्नु कमजोर व्यवस्थापनको उपज हो। निगम व्यवस्थापन भित्रको गुटबन्दी अर्को निगम थला पार्ने महारोग भएको छ।
हाम्रो ध्वजावाहक भनेर जे भनियो नि, भन्नलाई ध्वजावाहक भनिदिने, तर ठ्याक्कै त्यसलाई पुर्याउनु पर्ने स्याहार सुसार संरक्षण अनि अभिभावकत्व भन्छौँ नि, त्यो चाहिँ ठ्याम्म नगर्ने। कुनै मान्छे त्योसँग अलिकति सम्बन्धित भएर बस्यो भने दिल्लीको लागि फ्री फन्डामा टिकट मिलाइदिएन भनेर सोर्स लाउनेहरू हुने है, अनि आफ्ना आफन्तहरू जान लाग्यो भनेदेखि त्यसो गर्न लाउने। तर त्यसलाई कसरी बढाएर कसरी सुदृढ बनाएर लिएर जाने हो भन्ने विषयमा काम नगरेको चाहिँ देखिया छ क्या है। अब अहिले त के छ भन्नुहुन्छ भने जम्मा जम्मी चारवटा जहाज छन् है। त्यो चारवटा जहाजलाई 8-10वटा डेस्टिनेसनमा लैजानु पर्ने, लैजाँदाखेरि मेसिनरी हो, कहिले के बिग्रिन्छ कहिले के बिग्रिन्छ, उहाँ जानु पर्यो भन्यो भनेदेखि एउटा बिग्रिदियो भनेदेखि त्यहाँ हरकच्च भयो। अनि त्यहाँका चाहिँ प्यासेन्जरहरूलाई जसलाई टिकट काटेर राखिन्छ नि उनीहरू अप्ठ्यारोमा पर्ने। अनि कहिले बम्बई भनेको छ, कहिले सिङ्गापुर भनेको छ, कहिले थाइल्यान्ड भनेको छ, यसरी समस्यामा पर्यो भन्ने देखिया छ। वास्तवमा नेपाल एयरलाइन्स चाहिँ जहाज नभएकै कारणले समस्यामा पर्या हो। अन्त अब जहाज किन्दाखेरि पनि भ्रष्टाचार हुन्छ भनेर अदालतले पनि भनिदिन थाल्यो। त्यो भ्रष्टाचारमा पनि फेरि के देखिया छ भन्नुहुन्छ भने कता कति कर्मचारीहरू पर्ने है, अनि अन्तिम निर्णय गर्ने राजनीतिक वृत्तका पदाधिकारीहरू नपर्ने देखिया छ कि है। त्यसो भएको हुनाले पनि कताकति साँच्चै नै नेपाल एयरलाइन्सलाई धराशायी नै बनाएर निजी क्षेत्रलाई सुम्पिन खोजेको हो कि जस्तो देखिया छ। त्यसको पछिल्लो एउटा चाहिँ उदाहरण म तपाईँलाई के दिउँ भने सम्माननीय प्रधानमन्त्रीज्यू चाइना जानुभयो, उहाँले राष्ट्रिय ध्वजावाहक लिएर जानु भएन, निजी कम्पनीको जहाज लिएर जानुभयो है। हुन त ध्वजावाहकलाई लिएर गएर पैसै नतिरिदिए भए त झन् समस्या आउँथ्यो है। त्यस्तो भएको छ नि त। पहिला पहिला उहाँ अफ्रिकामा, युगान्डामा, कहाँ कहाँ केन्यामा गएर आएका राष्ट्र प्रमुखले पैसा नतिरिदिया हुनाले बक्यौता छ भन्ने छ कि परराष्ट्र मन्त्रालयले तिर्नुपर्ने हो, उसले पनि वास्ता गरेका छैन भन्छ। अब त्यसरी लिएर गएपछि खर्च त हुने भयो है। अब यहाँ आएर सरकारले दिनुपर्ने कुरो नदिएपछि त गाह्रो होला, तर निजी क्षेत्रलाई त त्यसो गर्दैन नि त, निजी क्षेत्रलाई त पैसा तिर्छन्। त्यस कारणले अभिभावकत्व नभएको कुरा यो हालसालैको यो घटनाले एउटा कुरा भयो। अनि अर्को कुरो के छ भने त्यहाँ सञ्चालक समितिमा बस्ने नेपाल सरकारबाट आएका पदाधिकारीहरू नि अलि महत्त्वपूर्ण किसिमको निर्णय गर्नु पर्यो, यताउता गर्नु पर्यो भने हाजिरी नभइदिने है। त्यहाँ करिब करिब 36% भन्दा बढ्ता हाजिरी नगरेको भन्ने घटनाहरू पनि हामीले त्यो रिपोर्टहरूमा चाहिँ लेखेर दिएका छौँ कि। त्यस कारणले यो अभिभावकत्वै भएन। पहिला कुरो त जहाज चलाएर खाने हो है, अब त्यहाँ अफिस मात्रै खोलेर बसेर त अर्थ छैन, फेरि अफिस पनि जाने ठाउँ त्यहाँ छ है भन्ने भएपछि पहिले लिएर कर्मचारी पठाउनु पर्यो, जाने कुरा निश्चित हुँदैन किनभने जहाज छैन होइन। अनि त्यहाँ खर्च भइराखेको छ, कर्मचारीहरूलाई लिएर आयो भने फेरि पर्सि पठाउनु पर्यो भने व्यवस्था गर्न झन् गाह्रो हुन्छ। यी सबै कारणले पनि नेपाल वायु सेवा निगम समस्यामा पर्दै गएको हो भन्ने मेरो बुझाइ छ।
सम्भव पनि देख्दिनँ, म हुन्छ भनेर भन्नु पनि सक्दिनँ। मेरो हिसाबले हेर्ने हो भने इम्पोसिबलै छ।
यो शब्द ठिक हो कि होइन आफ्नै ठाउँमा होला, तर म देख्दिनँ। जुन हिसाबले हामी गइरहेको छौँ नि यथास्थितिमा त्यो सम्भव छैन, होइन। त्यस कारणले गभर्मेन्टले पनि एउटा के भने एउटा बोल्ड डिसिजन गर्नुपर्ने अवस्था आएको छ कि अब हामी धसिँदै गइरहेको छौँ, थाहा छ यो अब डिलमा पुगेर यो खस्नै लागेको छ भनेदेखि अब ल ल ल ल ल अब यो खस्नु लाग्यो भन्ने हो कि यसलाई चाहिँ बचाउने उपाय लाउनु पऱ्यो कि। त्यो भयो भने क्रेनै ल्याउनु पऱ्यो नि त, तपाईँले हातले ठेलेर त हुँदैन। अहिले त हामीले हातले ठेलिरहेका छौँ कि खस्नु लागेको छ एनएसी, तर अब यसलाई चाहिँ हातले ठेलेर त तपाईँले ठेलेर साध्दैन, तपाईँले त क्रेनै ल्याउनु पर्ने हुन्छ कि। त्यस कारणले यसो मैले भने अघि अब त्यही कुरालाई रिपिट गर्दाखेरि पनि त्यही हो, मेन त सरकारको हुनुपर्छ। किनभने सरकार आफै जुन भ्रष्टाचारको कुराहरू आए पनि, किनभने सरकार आफै दरिलो भइदियो भने, किन त्यसमा इन्भल्भ व्यक्तिहरू जति पनि छन् हाई लेभलका मान्छेहरू छन् नि त। त्यस कारण सरकार र यो राजनीतिक दलका प्रमुखहरू जो प्रतिपक्षमा बस्छन् को अथवा पक्षमा बस्छन् अथवा शासनमा बस्छन् अथवा शासनभन्दा बाहिर बस्छन्, जसको लागि पनि यो संस्था चाहिँ हाम्रो संस्था हो भन्नु लाग्नु पर्यो कि। त्यो लागेर उहाँहरूले त्यही अनुसारको जस्तो अब मैले भनौँ एउटा चाहिँ चेयरम्यान नियुक्ति गरिदियो, त्यो नियुक्ति गरेको चेयरम्यानको पर्फर्मेन्स के छ त भने मैले त्यही भने अघि समय सीमा तोकिएर उहाँलाई एउटा टार्गेट पोइन्ट दिनुपर्छ कि तपाईँ 3 महिनामा तपाईँको इभ्यालुएसन हुन्छ, तपाईँको उपलब्धि के। त्यो भन्दा नि के छ भने तपाईँले काम गर्नुभन्दा पहिले उहाँलाई नियुक्ति दिनुभन्दा पहिले तपाईँले कसरी अचिभ गर्नुहुन्छ त। ल भनौँ न अहिले एनएसीसँग 50 अरबको 40 देखि 50 अरबको बिचको जुन लोन छ त्यसलाई चाहिँ तपाईँ जिएम हुनुभयो भने तपाईँलाई मैले सोधेँ अरे तपाईँ कसरी गर्नु सक्नुहुन्छ, तपाईँसँग त प्लान होला नि त, 3 महिनामा यसो गर्छु, 6 महिनामा यसो गर्छु, तपाईँ 4 वर्षको प्लान टेनर हुन्छ, त्यसमा तपाईँले त्यो फेज वाइज तपाईँले दिनु पऱ्यो नि त। त्यो अनुसार तपाईँले कमिट गरेको, तपाईँले बनाउनु भएको प्लान त्यही अनुसारको तपाईँले अचिभमेन्ट भएको चाहिँ भएको छैन अथवा हुनसक्छ, के अरे कति कुराहरू कुनै कति कारणहरूले नगर्न सक्ला, उपलब्धि नहुन सक्ला भनेपछि त्यस्तो कुराहरूलाई चाहिँ सरकारले मिलेर, सरकार र निगम मिलेर, व्यवस्थापन मिलेर त्यसलाई चाहिँ कसरी सर्ट आउट गर्ने त्यो लाग्नुपर्ने, सहकार्यको रूपमा जानुपर्ने भयो कि। यहाँ त जहिले अब विगतका कुरा जहिले पनि के हुन्छ भने विभागीय मन्त्री र निगमको प्रमुखहरूको बिचमा टसल भइरहन्छ बेला बेलामा, त्यो राम्रो हुँदै होइन। सचिवज्यू र विभागीय प्रमुखको बिचमा टसल भइरहन्छ, त्यो राम्रो होइन। किनभने हामी त्यो त एउटै टिममा बसेर एक मुठी हो नि त, मुठी कसेर जानुपर्ने हुन्छ नि उहाँहरू त, तर त्यो भइरहेको छैन। त्यस कारणले त्यो भन्दा भन्दै पनि के छ भने जब सरकारले अभिभावक भएको हुनाले मैले पटक पटक इम्फेसिस गर्नुपर्ने कारण के छ भने मैले पनि थुप्रै वर्ष 3 दशक जति बिताएको यो संस्थामा धेरै अप्स एन्ड डाउन देखेको हुनाले त्यसमा चाहिँ सरकारकोलाई मैले इम्फेसिस दिनुको कारण पनि त्यही हो कि उहाँहरूले सिन्सियरली लाग्ने र सिन्सियरली हेर्ने हो भनेदेखि र त्यही अनुसारको मोनिटर गर्ने हो र सुपरभिजन गर्ने हो भनेदेखि त्यो के अरे व्यवस्थापन राम्रोसँग नचल्ला भन्ने लाग्दैन।
एकै दिन सञ्चालनमा आएको थाई एयर आज विश्वको गणनामा पर्ने वायु सेवा भइसक्यो। त्यतिखेरको शाही नेपाल वायु सेवा निगम यतिखेर पत्रु सेवा निगममा रूपान्तरण हुन पुगेको छ। हरेक सरकार र तिनका मन्त्रीगणले वायु सेवालाई दुहुनो गाई बनाए। गिरिजा प्रसाददेखि प्रचण्डसम्मले वायु सेवा निगममा हस्तक्षेप गरेर आफ्ना हुक्के बैठकै प्रवेश गराएर अस्तव्यस्त पारे। नेतृत्वका लागि सक्षम व्यक्ति भन्दा आफ्ना र थैली भेटलाई प्राथमिकतामा राखे। हो, त्यसैको परिणाम हो आजको वायु सेवा निगमको हरिबिजोग। राष्ट्रको पहिचान बोकेको वायु सेवा सक्षम र आफ्नो गन्तव्यमा पुग्ने विश्वासिलो वायु सेवा बन्नुपर्छ भन्ने हाम्रो आग्रह हो। भ्रष्ट व्यवस्थापनको शुद्धिकरण गरी सक्षम व्यवस्थापनमा निगम रूपान्तरण होस्।
हाम्रो शुभकामना। हवस् त आजलाई यति नै। भोलि नयाँ विषय र प्रसङ्ग सहित उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।